स्वतन्त्र भन्ने नाम लिएर जो जानुभएको छ, एकचोटि त सर्वोच्च पुग्छौँ पुग्छौँ, त्यहाँ फेस गरौँला पनि भनिदिन्छु मैले।
सर्वोच्च अदालतमा अब तपाईँहरूले रिट दर्ता गर्नुहुन्छ?
होइन, तपाईँहरूले अरूले के गर्छन् थाहा छैन, मैले त बोलिसकेको छु, बोलेको पक्का हुनुपर्छ। मैले निर्वाचन आयोगमा के भनेको थिएँ भने यदि निर्वाचन आयोगले स्वतन्त्र भन्ने नाम दियो भनेदेखि म चाहिँ सर्वोच्च जान्छु भने म सर्वोच्च जान्छु।
होइन, अब तपाईँको के दुश्मनी छ रवि लामिछानेसँग यति?
रविजीले स्वतन्त्र लिएर जानुभयो भने म रविजी जहाँ उठ्नुहुन्छ म त्यहीँबाट स्वतन्त्र चाहिँ रविजीको विरुद्धमा उठ्छु भनेर।
रविजी त डडेलधुराबाट उठिदिनु होला, अनि डडेलधुरा जानुहुन्छ तपाईँ?
ठिक छ, गइदिन्छु नि, के भयो र भने
तपाईँहरूको असहमति भनेको स्वतन्त्रसँग हो, त्यो नामसँग हो।
नामसँग मात्र होइन, मेरो धेरैवटा असहमति छन्।
के के छ अरू?
म यो लोकतन्त्रमा जन्मिएको मान्छे, यो लोकतन्त्र मैले चाहिँ अङ्गीकार गरेको भएर मैले बोल्न पाउनुपर्छ। म लोकतान्त्रिक अधिकारमा मेरो स्वायत्त बोल्न पाउने अधिकार छ। म तपाईँको चाहिँ हामी सबै पुग्यो भने त समानुपातिकै खारेज गरिदिन्छौँ हामी। म सबभन्दा पहिले गएँ भने म प्रदेश खारेज गरिदिनेमा हो। म पुगेर मेरो कलम चल्ने ठाउँमा छ भने सबभन्दा पहिले मेरो हस्ताक्षर तपाईँको चाहिँ प्रदेश खारेजमा हो। अब पुग्छु कहिले मात्र भन्ने कुरा हो भन्छन्।
पब्लिक फिगर लिएर जाने होइन कि विचार लिएर जाने हो?
अब पब्लिक फिगर त मै पनि पब्लिक फिगर भने कमले चिन्छन् र पो त। अनि पब्लिक फिगर भएँ भने राजनीति गर्न आउने होइन नि त, विचार लिएर जाने हो। म
अन्त त दल त दर्ता भयो नि, राष्ट्रिय स्वतन्त्र पार्टी।
राम्रो हो नि त तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सबलाई तपाईँको चाहिँ स्वतन्त्र त्यसलाई चाहिँ बनाउने होइन, यो देशलाई स्वतन्त्र बनाउने, अब तपाईँको चाहिँ परिवर्तन गर्ने होइन। मुकुन्देको एउटा चाहिँ स्ट्याटस याद आउँछ।
के थियो त्यो स्टाटस?
मुकुन्दको स्ट्याटस के छ भनेदेखि ट्विटरमा पनि राखेको थियो, फेसबुकतिर पनि, यो देशलाई मुकुन्द ल्यान्ड बनाउँछु भनेर भन्नुहुन्थ्यो। त्योभन्दा पछाडि तपाईँको चाहिँ हेलिकप्टरले चाहिँ बिउ छर्ने होइन, तपाईँको चाहिँ मेसिनले औषधि छर्ने, अनि तपाईँको चाहिँ ट्र्याक्टरले खेत जोत्ने, अनि 365 दिन चाहिँ नेपालीलाई चाहिँ दसैँ मनाउने भनेर भन्नुहुन्थ्यो।
ट्र्याक्टरले खेत जोत्ने।
अनि कहिलेकाहीँ मुकुन्दको याद आउँछ मलाई, उहाँले भनेको धेरै वर्ष भयो। सायद हामीले खोजेका नेता पनि यस्तै यस्तै समृद्धि चाहिने नेताहरू होलान्। अब रविजीले लिएर जानुभयो, रविजीले लानु हुँदैन भनेर चाहिँ निर्वाचन आयोगमा उजुरी दियो। उजुरी दिइसके पछाडि तपाईँको चाहिँ उहाँका फ्यान फलोवर्सको बेपत्तै मर्नुभन्दा अगाडि नै रिप भनेर त श्रद्धाञ्जली त कति खाइयो कति खाइयो। जिन्दगीमा पहिलोचोटि मजा पनि आयो। राष्ट्रिय पोसाकको अभियान 70मा सुरुवात गरेर 80सम्म आइपुग्यो, 10 वर्ष दौरान। त्यसका धेरैवटा स्थानीय तहमा गएर चाहिँ राष्ट्रिय झन्डा फेर्दै हिँड्यो च्यातिएका भन्ने। यसरी गाली कहिल्यै खाइएको थिएन। यो स्वतन्त्र भन्ने चिज चाहिँ हुँदैन भनेर चाहिँ गरिएको बेपत्तै गाली खाइयो। अब रविजीले लगि नै हाल्नुभयो, सर्वोच्च त सर्वोच्च जान्छु।
अब त स्वतन्त्र होइन, अब तपाईँहरू तटस्थ भन्नुपर्छ के अब।
अब तटस्थ पनि यो देशमा कोही हुँदो रहेछन्, स्वतन्त्र पनि कोही थिएन, यहाँ कमै कमै थिए त पनि देखेँ मैले। म त अब स्थानीय तहको चुनावमा पनि हार बेहोरेर आएको मान्छे हुँ होइन। अब निर्दलीय भन्नुपर्ने अवस्था भयो। कार्यक्रममा बोलाउँथे, सर्वदलीय बैठक भन्थे, हामीले विरोध गऱ्यौँ। हामी सर्वदलीय होइनौँ, हामी सर्वपक्षीय हौँ। सर्वपक्षीय हो नि त, सर्वदलीय भनेपछि दलमा गयो भने हामी विरोध गर्थ्यौँ। यो देशमा परिवर्तन चाहिएको छ, जनताले सबैलाई हेरेका छन्। केपी ओलीदेखि प्रचण्डदेखि सबैलाई हेर्दै हेर्दै आए। आजभन्दा 5 वर्ष अगाडि रविन्द्रजीलाई पनि हेरेँ, let's hope एकचोटि रविजीलाई पनि हेरौँ न। रविजीबाट पो तपाईँको चाहिँ हामीले सोचेको देश बन्छ कि
वैकल्पिक राजनीतिक शक्ति बनाउँछु अब यो स्वतन्त्र पार्टीलाई देशको मुहार फेर्ने पार्टी अब यही हो भन्ने कुराहरू आइरहेछन् नि। अब
होइन। दुईवटा कुरा हुन्छ, जसले पनि भन्दै त्यही आउने रहेछ। कोहीले देशको मुहार फेर्छन्, नभए आफ्नो मुहार फेर्छन् होइन। तपाईँ सबै नेता आउँदाखेरि देशको मुहार फेर्छु भन्न आएका हुन्। अहिले तपाईँ कोही हेलिकप्टर चढ्छन्, कोही प्राडो चढ्छन्, कोही पजेरो चढ्छन्। जनता आज पनि तपाईँ एम्बुलेन्स नपाएर छटपटिएर चाहिँ हस्पिटलमै मरेका अथवा चाहिँ बाटैमा मरेका, घरमै मरेका अनुभवहरू हामीले नजिकबाट सुन्न सक्छौँ होइन। यो देश तपाईँको चाहिँ सङ्घीयता सङ्घीयता भन्छौँ, प्रदेश प्रदेश भन्छौँ। नेता तपाईँको चाहिँ घर घरमा चाहिँ मन्त्री र नेता जन्माउने हामी चाहिँ व्यवस्थामा छौँ यति बेला। अनि त्यसभन्दा पछाडि गएर अनि मल पाइँदैन यो देशमा। किसान 80% किसान तपाईँको चाहिँ अहिले मल नपाएर हाहाकार, पहुँचमा 2-2 किलो 1-1 किलो मलका पहुँचहरू किनेर हिँडिरहेका छन्। अनि यो किन भएन?
ती सबै समस्यालाई समाधान गर्न रवि आएको भनेर भन्छ नि त।
हो, उहाँको साथीहरूले भनेको चाहिँ हो। उहाँको साथीहरूले जो जसले भनेको छ त्यो एकदमै रविजी त्यसको लागि आउनु भएको हो। हामी पनि तपाईँको चाहिँ रविजीको एकपालि परीक्षा लिनेमा छौँ। स्वतन्त्र लगिहाल्नुभयो, घन्टी लानुभयो। अब जनतालाई घन्टी बजाएर बिउजाउनुहोस्, शुभकामना छ। काहीँ सहयोग चाहिन्छ भने राजानन्द माण्डव्य पनि हाजिर छ। तर स्वतन्त्र भन्ने नाम लिएर जो जानुभएको छ, एकचोटि त सर्वोच्च पुग्छौँ पुग्छौँ, त्यहाँ फेस गरौँला पनि भनिदिन्छु मैले।
सर्वोच्च अदालतमा अब तपाईँहरूले रिट दर्ता गर्नुहुन्छ?
होइन, तपाईँहरूले अरूले के गर्छन् थाहा छैन, मैले त बोलिसकेको छु, बोलेको पक्का हुनुपर्छ। मैले निर्वाचन आयोगमा के भनेको थिएँ भने यदि निर्वाचन आयोगले स्वतन्त्र भन्ने नाम दियो भनेदेखि म चाहिँ सर्वोच्च जान्छु भनेको थिएँ होइन। त्यो भएर तपाईँको चाहिँ बोलिसकेको छु, वचनको छोरो मान्छे पक्का हुनुपर्छ, म सर्वोच्च जान्छु।
होइन, अब तपाईँको के दुश्मनी छ रवि लामिछानेसँग यत्तिको?
कहाँ दुश्मनी भएदेखि रविजीले देश बनाउनुपर्छ भन्छु त मैले भन्दिनँ नि त। मेरो कुरा के हो भने त्यो स्वतन्त्र भन्ने तपाईँको चाहिँ जुन पानी छ नि, त्यसलाई धमिलो बनाएर माछा नमारौँ भनेर मैले पहिलेदेखि भने हो होइन। मैले अस्ति पनि यही भने हो, रविजीसँग मेरो नितान्त व्यक्तिगत केही पनि छैन, न मेरो मुकुलजीसँग छ। मेरो नितान्त लडाइँ नियतिसँग छ। नियत तपाईँको रविजीको खराब छ।
तपाईँहरू त नेपालका ठुला राजनीतिक दलसँग भिड्नुपर्ने अवस्था अब निर्वाचन, जसले चाहिँ दशकौँदेखि नेपालको राजनीतिमा पकड जमाएर बसेका छन्, रविजीसँग तपाईँ सर्वोच्च अदालतमा जाँदै गर्दा के फाइदा छ हो?
नै म तपाईँलाई के भन्छु भने तपाईँहरू हामीहरू गलत बाटोमा छौँ। त्यसलाई गलत होइन, राजनीतिक परिवर्तन कुरा नगर्नुहोस्।
राजनीतिक परिवर्तनको लागि त दलसँग भिड्नु पर्यो नि।
चित्रबहादुर केसीले तपाईँको चाहिँ संहिता विरुद्धमा तपाईँको चाहिँ कत्रो अभियान चलाउनु भयो, को छ आज चित्रबहादुर केसीको पछाडि? देखाउनुहोस् न। चित्रबहादुरको उमेर कति वर्ष भयो? 76-77 वर्षको मान्छे हुनुभयो। ए चित्रबहादुर केसी उमेरले हुँदो रहेछ के? तपाईँको कपाल फुल्दैमा हुने, कपाल नफुल्दैमा त युवा हुने भन्ने हुन्छ। चित्रबहादुर केसीले संहिता चाहिँदैन भनेर उफ्रिँदा आज हामी पनि भन्न थाल्यौँ नि त, ए हो रहेछ चित्रबहादुर केसीले त सही भनेको छ भने। सही भनेको मान्छे त उमेरले के फरक पर्छ? ऊ 80का हुन् कि ऊ 90का हुन् कि, माओ मरिसके, बिपी मरिसके, विचार त मानिराखेका छौँ। विचार प्रधान हुने हो, व्यक्ति प्रधान हुने होइन। मैले बारम्बार भन्ने गरेको छु, व्यक्ति प्रधान जबसम्म मान्छे हुन्छ पार्टी व्यक्ति सकिँदाखेरि सकिन्छ। जसरी तपाईँको चाहिँ विवेकशीलमा तपाईँको चाहिँ उज्जवलजी सकिया थिएन, बेहोसीलको पनि त्यही अवस्था भयो। यो कुरा याद गरौँ, राजानन्दले गलत बोलो होला भन्ने होइन कि तितो बोला हो, त्यसले तितो कहिले पनि मिठो हुँदैन, मिठो बोल्न म जान्दिनँ,
अति र ओखती नमिठो हुन्छ।
सायद त्यही नै होला। त्यसरी जानुहोस्। र अर्को कुरा के छ, तपाईँले भन्नुभयो नि 80 वर्षको मान्छेलाई चाहिँ विरोध गर्ने अनि 30 वर्षको मान्छेलाई सपोर्ट गर्ने भन्ने जुन कुराहरू छ, युवालाई ल्याउनुपर्छ भन्ने छ। युवालाई होइन, सोचलाई ल्याउने हो। सोच मिल्नु पऱ्यो। मेरो 30 वर्षको युवासँग सोच मिल्दैन, मेरो 80 वर्षको चाहिँ मान्छेसँग सोच मिल्छ भने म 30 वर्षको युवासँग बस्छु कि 80 वर्षको युवासँग बस्छु के बुढासँग बस्छु? 80 वर्षको बुढासँग बस्छु नि त, होइन? चित्रबहादुर मैले भन्नुहोस् न, तपाईँहरू मिडिया हुनुहुन्छ, सोध्नुहोस् तपाईँको यहाँका जनतालाई, तपाईँको चाहिँ विद्वान विद्वान जनताहरू हुनुहुन्छ, सोध्नुहोस् होइन। रविजीको फ्यान हुनुहुन्छ, अर्को फ्यान हुनुहुन्छ, केपीको फ्यान हुनुहुन्छ, उसको फ्यान हुनुहुन्छ, सोध्नुहोस् उहाँहरूलाई। हामी विचार प्रदान गर्ने कि व्यक्ति प्रदान हुने होइन?
तर अब यो मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा तपाईँहरू व्यक्ति व्यक्ति भनेर हिँड्नु भएको छ, तर यहाँ त दलले महत्त्व राख्छ नि, संसदीय व्यवस्था हो।
थ्रेटन हो नि त, थ्रेट हो नि त बाबा।
प्रधानमन्त्री बनाउन बहुमत सांसदहरूले भोट हाल्नुपर्छ।
ल भन्ने तपाईँहरूलाई पनि भन्ने, मैले मजाको कुरा गर्नुभयो, अब अलिक कडाइ पनि गयो होला, कडा नलिनुहोस्, कडा नलिनुहोस्, पख्नुहोस्।
तपाईँहरूको त समानुपातिक मत पनि आउँदैन।
म तपाईँलाई भन्छु, म तपाईँको चाहिँ हामी सबै पुग्यौँ भने त समानुपातिकै खारेज गरिदिन्छौँ हामी। म सबभन्दा पहिले गएँ भने म प्रदेश खारेज गरिदिनेमा हो। म पुगेर मेरो कलम चल्ने ठाउँ बस्यो भने सबभन्दा पहिले मेरो हस्ताक्षर तपाईँको चाहिँ प्रदेश खारेजमा हो। अब पुग्छु कहिले मात्र भन्ने कुरा हो। तपाईँले भन्नुभयो नि दलको कुरा गर्नुभयो, 70 सालमा हामीले राष्ट्रिय पोसाकको अभियान सुरुवात गर्दा अहिले टोपी दिवस भनेर विश्वभरि मनाइन्छ, त्यसको संस्थापक हो नि त म, होइन? व्यक्ति हो नि त हामी पनि। संसदमा कसैले गर्दा पछि यो राष्ट्रिय पोसाक हुनुपर्छ, यो देशको एउटा पोसाक हुनुपर्छ, साझा पोसाक हुनुपर्छ, औपचारिक पोसाक हुनुपर्छ भनेर कसैले बोलेन। हामी बोल्यौँ नि त सडकमा, माइतीघर मण्डलामा हामी अर्धनग्न पनि भयौँ, बानेश्वरमा तपाईँको चाहिँ हामी र्याली पनि गऱ्यौँ, परिवर्तन भयो नि त। आज राजानन्दलाई नचिन्लान् मान्छेले, होइन? तर मुद्दा त चिन्छन् नि त। आज तपाईँको चाहिँ ए यो राष्ट्रिय पोसाक शपथ खाने बेला पनि दौरा सुरुवाल काँचेल दिएले सिलोन जाउँ त भन्न थाल्यो नि त। अब भनेपछि परिवर्तन आजको भोलि नै हुँदैन, आजको भोलि नै हुँदैन। रवि, मैले भने नि व्यक्तिलाई देवत्वकरण नगर्नु,
तपाईँहरूको असहमति भनेको स्वतन्त्रसँग हो, त्यो नामसँग हो।
नामसँग मात्र होइन, मेरो धेरैवटा असहमति छन्।
के के छ अरू?
म यो लोकतन्त्रमा जन्मिएको मान्छे, यो लोकतन्त्र मैले चाहिँ अङ्गीकार गरेको भएर मैले बोल्न पाउनुपर्छ। म लोकतान्त्रिक अधिकारमा मेरो स्वायत्त बोल्न पाउने अधिकार छ। सबैभन्दा पहिले व्यक्ति प्रधान हुन छोडौँ। यहाँ राजनीति व्यक्ति प्रधानमा गरिन्छ। मिडियामा भाइरल भयो, मिडियामा भाइरल भएपछि के गर्ने? राजनीति गर्ने। मिडियामा भाइरल भएर कहिले राजनीति हुन्छ? राजनीति र तपाईँको चाहिँ मिडिया फरक कुरा होइन, हो नि त एउटा। दोस्रो तपाईँको चाहिँ विचार प्रदान गरौँ, विचार प्रदान। मलाई एकजना साथीले के भन्नुभयो भने राप्रपाको राजेन्द्र लिङ्गदेन जतिको तपाईँको चाहिँ राष्ट्रवादी मान्छे हुँदाखेरि तपाईँ कहाँ स्वतन्त्र भएर बसिरहेको, राप्रपामा आउनुहोस्, राजेन्द्र लिङ्गदेन जस्तो राष्ट्रवादी आएछ भन्ने उहाँको भाइटल मान्छेले। मैले के भन्ने भने हामी यही कुरामा चुक्यौँ, तपाईँले गलत भन्नुभयो। राप्रपा जस्तो राष्ट्रवादी पार्टीमा आउनुहोस्, राप्रपा हो नि त अहिलेको राष्ट्रवादी पार्टी, त्यहाँ आउनुहोस् भनेको भए म तपाईँको पार्टीमा आउँथेँ। तपाईँले राजेन्द्र लिङ्गदेन भन्नुभयो होइन, भोलि राजेन्द्रजी नभएपछि के हुन्छ राप्रपाको अभिगत, के हुन्छ अभिगत? त्यो भएर तपाईँ व्यक्ति प्रधान बन्न जानुहोस्, व्यक्ति प्रदान गर्ने राजनीति एक दिन टुङ्गिन्छ भनेर मैले भनेको।
अब राजानन्दजी यी सबै कुराहरू भए, अब तपाईँहरूले के गर्ने भन्ने कुरा प्रमुख कुरा रह्यो क्या।
आज हाम्रो भित्र छलफल भइरहेको छ
तपाईँ रविजीको पनि विरोध गर्नुभयो र उसको राप्रपाको पनि विरोध गर्नुभयो, सबै कुराहरू भयो। अब तपाईँहरूले के गर्ने?
विचारको लडाइँ गर्ने भन्नुभयो नि। अनि भन्नु हो विचारको लडाइँ गर्ने भने विचार लिएर जाने।
भिड्ने विचारको लडाइँ,
अहिले मान्छे तपाईँको चाहिँ व्यवस्था परिवर्तन गर्ने भन्छन्, के हो व्यवस्था परिवर्तन भन्दैन न?
गणतन्त्र नमान्ने, यो संविधानलाई नमान्ने।
के मान्ने? अब के मान्ने? त्यो मान्ने मान्छे आऊ न, लिएर आऊ न, विचार लिएर आऊ न त, के हो के मान्ने? हामी कसको पछाडि हिँडिदिनु पर्ने? गणतन्त्र नमान्ने, लोकतन्त्र नमान्ने, के राजा ल्याउने अब? अनि फेरि राजा ल्याउने, अनि फेरि 2-4 वर्ष तपाईँको चाहिँ गइसके पछाडि ए राजा हटाउनुपर्छ, ए तेरिका खराब हो यो राजा ल्याएको खतम भयो यो पनि, अब फेरि अर्को के भयो ल्याउन। नभए अहिले भएको व्यवस्था पर्फेक्ट व्यवस्था हो। केही परिवर्तन यसमा तपाईँको चाहिँ अक्षरांश कुराहरू केही केही तपाईँको चाहिँ परिवर्तन गर्नुपर्ने छन्, त्यो हामीले बसेर सबैलाई सहज हुने गरेर सबैलाई नमस्कार बाटो पर्ने गरेर गर्ने।
अब उम्मेदवारी दिने कि नदिने निर्वाचनमा?
मेरो उम्मेदवारी रहन्छ, स्वतन्त्र उम्मेदवारी रहन्छ मेरो। अहिलेसम्म दलमा जाने
कहाँबाट रहन्छ अब यो ठ्याक्कै बताइदिनुहोस्।
एकचोटि बनेपा काभ्रेबाट बनेपा नगरपालिकाबाट उठेँ, त्यहाँ मैले आफ्ना विचारहरू स्थानीय तहमा राखेँ। त्यो सायद तपाईँको चाहिँ मसँग यहीँ पनि होला होइन, तपाईँले भनिहाल्नुभयो। यो छ मेरो धारा चुनाव चिन्ह थियो। त्यसमा मैले चाहिँ मेरो नगरपालिका बनाउन के के चाहिन्छ भन्ने कार्ययोजना पत्र मैले बनाएको थिएँ। यो मसँग अहिले मैले चाहिँ देश कसरी बनाउने, सङ्घ कसरी बनाउने, मैले मेरो चुनाव क्षेत्रभन्दा पनि लिम्पियाधुरादेखि तपाईँको चाहिँ तेह्रथुम तपाईँको चाहिँ काँकडभित्तासम्म कसरी बनाउने भन्ने खालका मेरा चाहिँ योजनाहरू छन्। अति योजनाहरूको सवालमा म विचार लिएर जाने हो होइन। म तपाईँको जस्तो त हुन्छ नि, हुन त कलीमा चाहिँ सङ्गठन चाहिन्छ भन्छन्।
पब्लिक फिगर लिएर जाने होइन कि विचार लिएर जाने हो?
अब पब्लिक फिगर त मै पनि पब्लिक फिगर भने कमले चिन्छन् र पो त। अनि पब्लिक फिगर भएँ भने राजनीति गर्न आउने होइन नि त, विचार लिएर जाने हो, मुद्दा लिएर जाने हो।
होइन, कहाँबाट उठ्ने ठ्याक्कै भनिदिनुहोस् न।
म काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्छु, मैले घोषणा गरिसकेको छैन, तयारी गरिराखेको छु। म काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्छु किनकि मेरो कर्मथलो, मैले तपाईँको उठ्नुपर्ने ठाउँ होइन, म त्यहाँबाट उठ्छु। हुन त मैले रविजीले स्वतन्त्र लिएर जानुभयो भने म रविजी जहाँ उठ्नुहुन्छ म त्यहीँबाट स्वतन्त्र चाहिँ रविजीको विरुद्धमा उठ्छु भनेर पनि मैले चाहिँ अभिव्यक्तिहरू दिएको छु। तर मेरो चाहिँ अहिले पनि लडाइँ के हो भने दुई जीवेर यस्तो कुरा पनि सुनिएला, रविजीलाई सकेसम्म स्वतन्त्र नाम नदिउँ, स्वतन्त्र भन्नेलाई स्वतन्त्र राखिदिउँ। भोलि बिहान म कुनै दलमा गएछु भने पनि स्वतन्त्र चाहिँ त्यो स्वतन्त्रै होस् न, सबैले गर्व गर्ने ठाउँ होस्। भोलि बिहान केपी ओलीले पार्टी छोडेर आएका भोलिपल्ट पनि म स्वतन्त्र भन्दाखेरि चाहिँ त्यो चाहिँ स्वतन्त्रै होस्, रविको स्वतन्त्र नहोस् भन्ने खालको कुरा हो होइन। भोलि बिहान तपाईँ चाहिँ कसैले राजनीतिक सन्यास लिएर, राजनीतिक सन्यास लिएर स्वतन्त्र भन्दाखेरि ए रविको स्वतन्त्र भन्लान्,
होइन, तपाईँ त धर्ममा देखिनु भयो नि त, एक नम्बरबाट उठ्ने कि अथवा रविजी जहाँबाट उठ्नुहुन्छ? रविजी त डडेलधुराबाट उठ्दिनु होला, अनि डडेलधुरा जानुहुन्छ तपाईँ?
ठिक छ गइदिन्छु नि, के भयो र भने मैले भनिनँ भने लोकल गभर्मेन्टमा म बनेपा जानु पऱ्यो बाबा। लोकलमा चाहिँ म बनेपा, मेरो चाहिँ जहाँ तपाईँको चाहिँ भोटर कार्ड छ त्यहाँ जानु पऱ्यो। यो त सङ्घीय हो, सङ्घमा त म दार्चुलाबाट पनि उठ्न पाउँछु, म तपाईँ ताप्लेजुङबाट पनि उठ्न पाउँछु होइन। र अहिले नै मैले तपाईँको चाहिँ म यहाँबाट उठ्छु, मेरो भोलिदेखि तपाईँको गर्नुहोस् मैले किन भन्नु पऱ्यो? म तयारी गर्दैछु, आन्तरिक तयारी गर्दैछु, घोषणा गर्छु। घोषणा पनि तपाईँको चाहिँ गरेर पनि पछि त्यस्तै परिस्थिति पऱ्यो भनेदेखि मैले तपाईँको पछि चाहिँ उम्मेदवारी कहाँबाट दिन्छु त्यो बेला हिसाब हुन्छ। अब अहिले नै तपाईँको चाहिँ मैले यसै गर्छु भने किला ठोक्नु पर्ने के छ र?
तर चुनाव जसरी पनि लड्छु।
चुनाव लड्छु नि, मुद्दा बोकेको मान्छे, राष्ट्रिय पोसाकको मुद्दा बोकेको छु, राष्ट्रिय झन्डाको मुद्दा बोकेको छु, हिन्दू राष्ट्रको मुद्दा बोकेको छु होइन, गाँजाको मुद्दा बोकेको छु।
हिन्दू राष्ट्र पनि धर्मनिरपेक्ष राष्ट्रमा विश्वास छैन तपाईँलाई?
छैन, म त विश्व हिन्दू युवा सङ्घको प्रवक्ता हो त, म विश्व हिन्दू युवा सङ्घको प्रवक्ता हो। म तपाईँ चाहिँ गाँजा नेपालमा लिगलाइज गर्नुपर्छ मुभमेन्टको प्रवक्ता हुँ म।
तर अब धर्मको नाउँमा राजनीति गर्नु त गलत हो भन्छन् नि।
हे बाबा, तपाईँको चाहिँ धर्मको नाममा राजनीति यहाँ केही पनि हुँदैन कि। तपाईँको चाहिँ मान्छेले तपाईँको चाहिँ तपाईँ धर्मको नाममा यहाँ उहाँ भन्नुहुन्छ। कमल थापाले कति भयो तपाईँको चाहिँ राज संस्थाको कुरा गरेको, अहिले तपाईँ यो राज संस्था यो राजै हुँदो रहेछ भनेर तपाईँ उहाँ चाहिँ फेरि उहाँ चाहिँ यो चाहिँ राज संस्था होइन, हिजो मैले देखेको थिएँ प्रदेश तपाईँको चाहिँ खारेज गर्नुपर्छ भने उहाँ लाग्नुभयो। तपाईँ विचार प्रधान हो, तपाईँले विचार बोक्दा मैले हिन्दू राष्ट्रको लागि किन बोल्न नपाउने हो र? पाउँछ नि त।
स्वतन्त्र विचार।
स्वतन्त्र विचार हो भने त हिन्दू राष्ट्र हुनुपर्छ भनेर मैले किन हिन्दू राष्ट्र, क्रिस्चियनले क्रिस्चियन राष्ट्र भनिरहेको छ, बौद्धिस्टले बौद्धिस्ट राष्ट्र भनिरहेको छ। अनि म हिन्दूको घरमा जन्मिएको मान्छे, मेरो जिनमा तपाईँको चाहिँ हिन्दुइजम छ, मैले हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्न नपाउनु पर्ने के छ र? केही पनि छैन नि त। म गाँजा खाँदिनँ, गाँजा सेवन गर्दिनँ, तर तपाईँको चाहिँ नेपालको गाँजालाई विश्व बजारमा तपाईँ चाहिँ लिएर गएर नेपालको अर्थतन्त्र गाँजासँग जोड्नुपर्छ भनेर मैले मुद्दा उठाउँदाखेरि मलाई गाँजावादी भन्नुपर्छ भन्ने के छ? छैन नि त। म गौशाला अभियानको तपाईँको चाहिँ संरक्षणको अभियन्ता छु।
तर गाँजा खान्छु भनेर भन्नु पनि त भएन नि बाहिर राजनीति गर्नु।
ए गाँजा किन नखाने, गाँजा सेवन पो नगर्ने। गाँजा तपाईँको चाहिँ 50,000 ठाउँमा गाँजाको चाहिँ प्रयोग हुन्छ। गाँजालाई आयुर्वेदिक रूपमा हेर्नुहोस् न तपाईँ कहाँ चाहिँ त्यो उसमा चाहिँ सेवन गरेर चाहिँ त्यो झुल्ने कुरामा गएर गरिरहनु भएको छ। हामी गलत बुझिरहेका छौँ नि त होइन। अस्ति म एउटा कार्यक्रममा गएको थिएँ, पर्खनुहोस् म तपाईँलाई अर्को पनि भनिदिन्छु, अब यत्रो सुनिहाल्नु भएको छ, सुन्नुहोस्, जनताले लिएर जानुहोस्।
हुन्छ, यो गाँजाको विषयमा
एउटा कार्यक्रममा गएको थिएँ, त्यसै गरी कार्यक्रम सुरु भएको थियो, भित्र गइसकेपछि अतिथि थिएँ, त्यहाँ के भयो थाहा छ? त्यहाँ सयौँ थुङ्गा फुल्का हामी बजेन, त्यहाँ के बज्यो?
के भयो?
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनेर बज्यो रह्यो।
श्री 5को सरकारको जय होस् भन्ने भयो।
भने पछाडि त्यो कार्यक्रममा अतिथि भएको हैसियतले मैले राष्ट्रगान गाउने कि नगाउने? अनि म नेपालको संविधान 2072लाई मान्ने मान्छेले त्यो गाउन मिल्ने कि नमिल्ने विचार रहेछ नि त। गाए त उनीहरूले होइन, स्टेजमा उभिनु पऱ्यो त हामी भने पछाडि यहाँ विचार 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 बोकेर मान्छेहरू हिँडिरहेका छन्। यहाँ कसैले कसैलाई रविजीको मैले विरोध गर्ने, म मेरो विरोध गर्ने अर्को निक्ल्यो होइन, विरोध गर्न पनि पाएँ, सपोर्ट गर्न पनि पाएँ, उहाँले घन्टी पाउनु म खुसी छु। हो अब तपाईँ यो घन्टी बजाउने मन्दिर टक्क, तर उहाँले स्वतन्त्र लिनुभयो, म त्यसमा चाहिँ विमति छ मेरो होइन। यो लोकतन्त्र हो, मैले विमति गर्न पाउने भन्ने के छ होइन।
हुन्छ, सबै कुराहरू आए सारांशमा। तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि समय मिल्यो भने, तपाईँको समय रह्यो भने मजाले कुराकानी गरौँला नि।
मजाले कुराकानी त 7 दिन गरे पनि सकिँदैन के अरे होइन, मिलाएर वरिकन राख्नुहोस्। तपाईँको चाहिँ मेन कुरा भनेको चाहिँ व्यक्ति प्रदान नगरौँ, व्यक्तिलाई हाबी नगरौँ, विचार प्रदान गरौँ।
विचार प्रधान हो भन्ने तपाईँको मूल सारांश।
विचार प्रदान गर्नको लागि रविजीले विचार बोकेर आउनुहोस्, रविजीको विचार मन परेछ भनेदेखि सके साथी लगाउँला, नसकेदेखि सहयोग गरौँ।